स्याउ पाकेले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाकेले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला। हे स्याउ नस्पति ओखडाहरू फल्दा छन् जुम्लामा, हेरी आउली घुमी आउली ल्याउली कुम्लामा। स्याउ पाकेले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला। म अहिले आफैमा आफै आँसु झर्ने तरिकाको दुःख छ। केटिएम छिर्दाखेरि न त आफन्त कोही थियो न त चिनेको मान्छे, त्यत्तिकै हावातालमै केटिएम म कलाकार बन्छु भन्ने सपना बोकेर आउने क्रममा होटलमा भाडा माझियो, ढ्याडी कामहरू गरियो, कति बेला चोकमा बसियो, कति बेला पुलहरूमा बसियो, कति बेला पार्कमा बसेर दिनहरू बिताउने बिताउने क्रममा आज यसरी मिडियामा पुग्न पाउँदा म यति आभारी छु। सानोको छोरा काठमाडौँ जान्छ, के प गर्छ, उसले मोज गर्छ कि कतै बिग्रिने तर लाग्यो, उसको केही पनि हुँदैन। मलाई धेरैले कुरा पनि काटे, धेरैले गाउँमा जाँदा गीत गाउने जिस्काउने, ह्या केही हुन्न, अब तेरो छोरालाई इन्डिया पठाइदिए, इन्डिया जाँदा ठिक छ, कलाकार अहिलेसम्म को बन्या छ र को बन्छ र भन्ने कुरा आउँदा मलाई पिर लाग्थ्यो। रेखा जोशी गोरी देखा पाउडर गसी, आउ रेखा पिरती जोडौँ जुम्ला बसी, आउ रेखा पिरती जोडौँ जुम्ला बसी। तिमी पश्चिम म हो जुम्ला पाउडर गसी, आउ रेखा पिरती जोडौँ जुम्ला बसी।
लुकेका आवाज सामु हामी पुग्ने गर्छौँ र जसरी लुकेका आवाज हामी तपाईँलाई देखाउने कोसिस गर्छौँ। हो, साँच्चीकै लुकेका आवाज तपाईँ समक्ष स्थान दिनुपर्छ।
गाउँपालिका अध्यक्षसँग सहयोग माग्न जाँदा उहाँले 10,000 छ भनेर भन्दाखेरि मलाई आफैमा आफै लाज लाग्यो, किनभने स्थानीय कला क्षेत्रको लागि पनि त बजेट हुन्छ होला है, उहाँले त्यो बजेट मलाई किन दिनु भएन? स्थानीय कला क्षेत्रको लागि कि त सरकारले बजेटै नछुटाउनु पर्ने, गाउँपालिका भनेको त गाउँ वडाहरूको त राजा भनेको गाउँपालिकाकै अध्यक्ष हुनुहुन्छ, तर उहाँले चाहिँ सहयोग समर्थन गर्नु भएन।
त्यही हो जहाँ लुकेका आवाज सामु हामी पुग्ने गर्छौँ र जसरी लुकेका आवाज हामी तपाईँलाई देखाउने कोसिस गर्छौँ। हो, साँच्चीकै लुकेका आवाज तपाईँ समक्ष स्थान दिनुपर्छ। नमस्कार, जनाला टेलिभिजनमा स्वागत छ। म लक्ष्मण। पर्दा पछाडि समाजमा पछाडि परेका आवाजहरू त हामीले बुलन्द रूपमा उठाउनुपर्छ नै। इत्यादि समयका बावजुद पनि हामी तपाईँ समक्ष विभिन्न विषयका माझ उपस्थित हुने गर्छौँ। जुम्लाको एउटा छोरा काठमाडौँ आएर हजारौँ पटक धेरै कुराहरू सोध्छ, उसले गर्न धेरै खोज्छ, धेरै खोजे पनि अवसरहरूको खाँचो त पक्कै पनि पर्छ। जुम्ला जस्तो त्यो ठाउँबाट काठमाडौँ छिरिसकेपछिको मान्छेका दुःख अनि कष्टहरू त फरक नै हुन्छन्। इत्यादि बिचमा मान्छेहरूले धेरै चाहना, धेरै सोच, धेरै लक्ष्य भए पनि कतिपय लक्ष्यहरू सफल हुँदैनन्। त्यसबिचमा आज हामीसँग एकजना भाइ हुनुहुन्छ जसले राम्रो गीतहरू गाउनुहुन्छ। तपाईँको नाम चाहिँ?
नमस्ते, म कलाकार तीर्थ परियार, घर चाहिँ जुम्ला तातोपानी 3 लिटाकोट।
जुम्लेबाटाको हालखबर ठिक छ? त्यसमा
एकदम ठिक छ, तुम्मो गइ त छ भन्दैन के भएर।
हामी पनि राम्रै छौँ। अनि स्थानीय कला संस्कृतिलाई बचाउनुपर्छ र पछिल्लो समय स्थानीय कला संस्कृतिसँग जोडिएको एउटा गीत निकै चर्चामा चल्यो। त्यो गीत गाइदिनुहोस्, त्यो गीतको व्याख्या विश्लेषण म पछि गर्नेछु।
जुन शब्द लय मेरो आफै छ, शिशिर स्टुडियोबाट रेकर्डिङ भएको, अनि रेखा दिदीको र मेरो स्वरमा छ। म त्यो सानो लय सुनाउने छु है त।
रेखा दिदी भन्दा रेखा जोशीसँग छ तपाईँ।
रेखा जोशीसँगको समुद्र स्वर र मेरो स्वरमा छ होइन।
ओके।
स्याउ पाकेले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाकेले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला। हे स्याउ नस्पति ओखडाहरू फल्दा छन् जुम्लामा, हेरी आउली घुमी आउली ल्याउली कुम्लामा। स्याउ पाकेले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला, स्याउ पाकेले आउली कुम्ला घुम्न आउनु मेरा जुम्ला। यो गीत अहिले आएको।
स्याउ प्रशस्त मात्रामा पाउँछ। जुम्ला यो हो जहाँ अर्ग्यानिक चिजहरू धेरै पाउँछ।
हजुर
मार्सी चामलको प्रख्यात जिल्ला जुम्ला, स्याउको प्रख्यात जिल्ला जुम्ला, त्यति मात्रै नभएर ओखरहरू पनि प्रशस्त मात्रामा पाउँछ।
हजुर
यस्तै त्यो जुन शब्दमा राखिएका शब्दहरू छन् ती शब्दले स्थानीय संस्कृतिलाई जगेर्ना गर्न खोजेको जस्तो देखिन्छ। हो, यो शब्द लेख्दाखेरि कस्तो कस्तो किसिमले शब्द लेखेको?
हजुर, वास्तव म शब्द लेख्दा सकभर त मैले चिनाउन खोजेको भनेको तातोपानी गाउँपालिकालाई हो। तातोपानी गाउँपालिकामा रहेका 11वटा वडाका धार्मिक स्थलहरू जुन हाम्रो पर्यटक केन्द्र तातोपानीमा नुहाउन आउँछन्, त्यसपछि आएर जुम्ला चन्द्रनाथ मन्दिर, अनि भैरवनाथ मन्दिर, अनि हाम्रो बुद्धबुद्धि तीर्थस्थलहरू 11 हाम्रो तातोपानीका 8वटा वडा छन्, 8वटा वडाभित्र रहेका धार्मिक स्थललाई झल्काउनको लागि मैले यो गीत बनाएको हो।
भन्नाले यो गीत त गाइसकियो, गाइसकेपछि यसमा लगानी कसको रह्यो अथवा त्यहाँको त्यो गीत गाइसकेपछि त्यहाँ स्थानीय संस्कृतिलाई बचाउनुपर्छ भनेर त्यहाँका जनताले जिताएको प्रतिनिधिहरूले पनि आवाज उठाएनन्, के देखियो त्यसपछि रियाक्सन?
अब रियाक्सन चाहिँ यसको यस्तो छ, म ठ्याक्कै लाएर अब खस सङ्गीत सांस्कृतिक क्लब दर्ता गर्नुपर्छ भन्ने भयो, म त्यो खस सङ्गीत सांस्कृतिक क्लब चाहिँ दर्ता गर्न गएँ। क्लब भन्नाले पनि उद्योग है, उद्योग दर्ता भयो। पत्रकार सागर परियार अनि प्रकाश साई, राज्य मन्त्री गोमाकर अन्टी, त्यसपछि आएर अनि हाम्रो वडा अध्यक्ष दिल्ली बहादुर राहुलजीले चाहिँ यो क्लब दर्ता गराइदिनु भयो। क्लब दर्ता गरिसकेको क्रमपछि ल हामीले बजेट दिन्छु भन्ने गाउँपालिकाले भन्नुभयो। अनि म पाएन, म अडियो ल्याउन जाँदैछु, मलाई सहयोग के छ भन्दाखेरि गाउँपालिका अध्यक्षले म आएर चाहिँ सहयोग गर्छु भनेर भन्नुभयो।
पायो पाएन?
म सहयोग माग्न जाँदा चाहिँ 10,000देखि धेरै छैन भनेर गाउँपालिका अध्यक्षले मलाई भन्नुभयो। अनि वडा अध्यक्षले चाहिँ हामीलाई अडियो खर्च सहयोग 20,000 वडा अध्यक्षले मलाई दिनुभएको थियो।
ए भन्नाले 20,000 त्यसपछि पाइयो। त्योभन्दा पछाडि एउटा क्लब त दर्ता गर्ने अवसर मिल्यो होइन?
हजुर
त्यो गीत गाइसकेपछि त्यहाँको स्थानीय संस्कृति र बाहिर पनि धेरैले मन पनि पराउनु भयो गीतलाई, गीत मन पराउने आफ्नो ठाउँमा थियो तर संस्कृति प्रशस्त रूपमा झल्केको थियो त्यहाँ होइन?
हजुर।
त्यो पछि त्यहाँ स्थानीय स्तरका जनप्रतिनिधि मात्रै नभएर त्यहाँ बाहिरी रूपमा पनि कतैबाट, अब कर्णाली प्रदेशको कुराहरू छ, यता कतैबाट कुनै पनि सम्पर्क भएन?
अब मलाई चाहिँ एक्स्ट्रा जुन आफ्नो आफन्तहरू हुनुहुन्छ, आफन्त बाहेक चाहिँ छैन सकभर।
आफन्त बाहेकको कुरा गरिरहेको छु मैले।
अब बाहिरबाट अहिले तिलागुफा नगरपालिकाको गीत अफर आइरहेछ, म गाउने क्रममै छु। अब भोलि भोकल हुँदैछ, ऊ गीतको एरेन्ज पनि हुन्छ होला। भन्नाले त्यस्तो छैन। अब मलाई गाउँपालिका अध्यक्षसँग सहयोग माग्न जाँदा उहाँले 10,000 छ भनेर भन्दाखेरि मलाई आफैमा आफै लाज लाग्यो, किनभने स्थानीय कला क्षेत्रको लागि पनि त बजेट हुन्छ होला है, उहाँले त्यो बजेट मलाई किन दिनु भएन? स्थानीय कला क्षेत्रको लागि कि त सरकारले बजेटै नछुट्याउनु पर्ने, गाउँपालिका भनेको त गाउँ वडाहरूको त राजा भनेको गाउँपालिकाकै अध्यक्ष हुनुहुन्छ, तर उहाँले चाहिँ सहयोग समर्थन गर्नु भएन। म विशेष गरेर वडा अध्यक्षलाई नै सम्झिन चाहन्छु, किनभने उहाँले चाहिँ सहयोग गर्नुभयो कि आफूले चाहे जतिको सहयोग गर्नुभयो। अहिले यो स्याउ पाकेले अहिले कुना जुन मैले अहिले गीत गाएर सुनाएँ, उहाँमा सुटिङ खर्च चाहिँ वडा अध्यक्षले म आफै गर्छु भन्नुभएको छ र गर्नुहुन्छ।
त्यही त मैले जोड्न खोजेको कुरा, गाउँपालिका वडाबाट त्यति रहन सक्दैन किनभने वडामा बजेटको पनि कमाइ आउँछ होइन?
हजुर
गाउँपालिकामा पक्कै पनि सांस्कृतिक विधामा चाहिँ पक्कै पनि बजेट छुट्छ, त्यो बजेट चाहिँ पाएको छैन अहिलेसम्म।
छैन। अब वडाको अध्यक्षज्यूले के भन्नुभएको छ भने गाउँपालिकासँग जाँदा चाहिँ उहाँले 10,000 मात्रै दिन्छु भन्नुभयो, 10,000 त हामीलाई आउँदा भाडा खर्च हुन्छ भने
होइन, छुट्याइएको छ भने त 10,000 पनि सन्तुष्ट नै हो, तर छुट्याइएको यति हो भनेर दिनुभयो अथवा कसरी दिनुभयो भन्न खोजेको।
त्यो 10,000 पनि तपाईँको दिनु भएकै छैन कि, दिन्छु भनेर भन्दा भन्दा 3 महिना बितिहाल्यो। उहाँलाई दिने मन नभएर जस्तो पनि लाग्छ मलाई, गाउँपालिका अध्यक्षको मनै थिएन जस्तो पनि लाग्छ। उहाँ चाहिँ आफ्नै गाउँको मान्छे हो, म यसरी नै भन्दैछु आज, उहाँ चाहिँ दिने मन नभएको जस्तो पनि लाग्छ।
ठिक छ, स्थानीय स्तरबाट ध्यान आकर्षण भएको छैन, पक्कै पनि यो आवाज बाहिर बाहिर हामीले बुलन्द गरेर राख्दा पक्कै पनि उहाँहरूले सुनाइ त दिनुहुनेछ। यति भइराख्दा तीर्थ, जस्तो कि काठमाडौँ आइसकेपछि एउटा जुम्ली ठिटो काठमाडौँ आइसकेपछि काठमाडौँ ठुलो सहरमा हराइरहेको छ अहिले, हराइ नै रहेको छ अहिले होइन? सपोर्ट छैन, सामान्य परिवारको मान्छे, त्यो विगतलाई अथवा काठमाडौँ छिरिसकेपछि त्यो दुःखलाई कसरी सम्झिन्छ तीर्थले?
दुःख त जिन्दगीमा धेरै स्ट्रगलहरू पनि गरेँ, अझै पनि गर्नेछु। जिन्दगीमा अब सपोर्ट नदिने मान्छे भएपछि दुःख त भइ नै हाल्छ सर। आज यसरी मिडियामा बोल्दा म एकदम आभारित पनि छु, मनदेखि हृदयदेखि नै खुसी पनि छु, किनभने म यो अवसरमा पुग्छु भन्ने मलाई आश पनि थिएन, तर आज यसरी हजुरहरू आइदिँदा म खुसी पनि भएँ। म सम्पूर्ण मित्र बहनहरूलाई के भन्न चाहन्छु भने वास्तवमा जिन्दगीमा आफू अगाडि जानु छ भने कसैको सपोर्ट लिनुभन्दा पनि नलिएर अगाडि जान एकदम राम्रो हुँदो रहेछ। किनभने
के के दुःख गर्यो तीर्थले काठमाडौँ आइसकेपछि, कसरी सम्झिन्छ दुःखलाई?
दुःख र एकदमै म अहिले आफैमा आफै आँसु झर्ने तरिकाको दुःख छ। केटिएम छिर्दाखेरि न त आफन्त कोही थियो न त चिनेको मान्छे, त्यत्तिकै हावातालमै केटिएम म कलाकार बन्छु भन्ने सपना बोकेर आउने क्रममा होटलमा भाँडा माझियो, ढ्याडी कामहरू गरियो, कति बेला चोकमा बसियो, कति बेला पुलहरूमा बसियो, कति बेला पार्कमा बसेर दिनहरू बिताउने बिताउने क्रममा आज यसरी मिडियामा पुग्न पाउँदा म यति आभारी छु र अझै पनि फेरि यसै गरी सधैँभरि पुग्न पाऊँ भन्ने आशामा पनि छु।
यस्तो विगतलाई अलिकति केही सम्झिँदाखेरि आँसु झर्दैन
मजाले मजाले मजाले। तर अहिले कस्तो लाग्छ भने मलाई विगतलाई वास्तवमा सम्झिँदा कस्तो बेला याद आउँछ भने कोही आफू जस्तै अरू देख्दा याद आउँछ के, आफू जस्तै विगतका अरू मान्छेहरू देखे याद आउँछ। किनभने यदि मेरो गाउँ मेरो ठाउँमा कोही अरू भइदिएको भए उसलाई पीडा कति हुन्थ्यो होला त होइन।
तीर्थ? जस्तो कि एउटा जुम्ला जस्तो खस आर्यको उत्पन्न भएकै ठाउँ, हामी त्यसरी सम्झिन्छौँ जुम्लालाई, जुम्लालाई हरेक हिसाबले सम्झिन्छौँ हामी होइन?
हजुर।
यति भइराख्दा त्यहाँको माहौल, त्यहाँको संस्कृति, त्यहाँको रहनसहन, त्यहाँको वेशभूषा नै फरक छ। त्यहाँको त्यो गाउँको स्थितिलाई हेर्ने हो भने म तीर्थसँग अलिकति जोड्न खोजेको कुरा, तीर्थ काठमाडौँ आएको छ तर त्यहाँको आवाज तीर्थले बोल्नुपर्छ। त्यहाँ जाति विभेद अझै पनि प्रकाश उस्तै छ, त्यहाँको सांस्कृतिक कुराहरूमा पनि उस्तै छ। हो, कसरी सम्झिन्छ गाउँको कुरालाई? साँच्चै यसले केही पनि गर्न सक्दैन, मान्छेले खिसी डाहा त गर्यो होला गाउँमा पक्कै पनि हो।
म के एकदम एकदम यो सर सही क्वेसन हो। फलानाको छोरा काठमाडौँ जान्छ, के पो गर्छ, उसले मोज गर्छ कि कतै बिग्रिने तर लाग्यो उसको केही पनि हुँदैन। मलाई धेरैले कुरा पनि काटे, धेरैले गाउँमा जाँदा गीत गाउने जिस्काउने, ह्या केही हुन्न, अब तेरो छोरालाई इन्डिया पठाइदिए, इन्डिया जाँदा ठिक छ, कलाकार अहिलेसम्म को बन्या छ र को बन्छ र भन्ने कुरा आउँदा मलाई पिर लाग्थ्यो, कोठा गएर रुन मन लाग्थ्यो होइन। धेरै स्ट्रगलहरू गऱ्यो, अब बोल्न पनि मन लाग्दैन किनभने अब अहिले चाहिँ आउन बित्तिकै दुबोहरू कोच्ने, त्यसपछि आएर यताउति गर्ने सिस्टम, अबिरहरू ग्रहण गर्ने, गएपछि सम्मान रेस्पेक्ट अहिले पाइयो, पहिला चाहिँ त्यति थिएन सर।
गाउँमा छुवाछुत त कस्तो छ त?
छुवाछुत भन्नाले छैन, अहिले त छैन, पहिला जस्तो छैन, अहिले छैन, किनकि सबै
भोग्न परेन, त्यो तीर्थले भोग्न परेन,
त्यो त सर बुझ्नुपर्ने कुरा हो।
एकदम धेरै छ भन्ने सुन्छौँ हामी,
अब त्यो अरू ठाउँमा भए तापनि मेरो ठाउँमा कमै छ सर, किनभने पहिला धारामा जाँदा पानीको गाग्रो उता पानी छिट्काउने, वही उता जा भन्ने, घरको ओटालामा खाना दिने गर्थ्यो उपाध्यहरू। अहिले उपाध्यहरू आएर घरमा खान्छ भने त्यस्तो लाग्दैन मलाई, अहिले त्यो छैन सर।
अहिले त्यस्तो छैन। ल अन्तिममा एउटा सर्टकटमा एउटा देउडा सुनौँ अनि बिदा हुन्छौँ हामी।
हुन्छ, म यो अघिकै नै सुनाउँछु म, जुन त्यो रेखा दिदीको गीत चाहिँ आउँदैछ अहिले है, त्यो सुनाउँछु। रेखा जोशी गोरी देखा पाउडर घसी, आऊ रेखा पिरती जोडौँ जुम्ला बसी, आऊ रेखा पिरती जोडौँ जुम्ला बसी, तिमी पश्चिम म हो जुम्ला पाउडर घसी, आऊ रेखा पिरती जोडौँ जुम्ला बसी, आऊ रेखा पिरती जोडौँ जुम्ला बसी। यो गीत आउँदैछ अब।
ठिक छ, भाइले जसरी काठमाडौँ पुगेर जति दुःख गरिरहनु भएको छ, यो दुःखलाई पक्कै पनि जति सपना बुन्नु भएको छ ती सपनाहरू सक्सेस होन्, हाम्रो पनि कामना छ। जति दुःख गर्नुभएको छ ती दुःखले सुख निम्ति आओस्, हामी कामना गर्न चाहन्छौँ। हस् भाइ, यहाँको समय सन्दर्भको लागि thank you so much.
Thank you, तपाईँ यहाँसम्म आएर मलाई सपोर्ट दिनुभएकोमा। सबैले माया गरिदिनु होला, यो इन्टरभ्यूलाई हेरेर लाइक, कमेन्ट, सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला है त।
Thank you.
Thank you.